हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु। अनि धेरै दिन आज 3-4 दिन पछाडि भ्लग स्टार्ट गर्दैछु। अनि 3-4 दिन पछाडि भ्लग आज बनाएको अनि मैले चाहिँ स्टार्ट गर्दैछु भन्नु खोजेको अर्कै मुखमा गइगयो के। अनि मैले भ्लग 3-4 दिन चाहिँ किन गायक मैले बनाइनँ भने अलिकति बिरामी थिएँ अनि नानी पनि बिरामी थियो, अनि त्यही भएर चाहिँ मैले भ्लग बनाउन पाइनँ सकिनँ, त्यही भएर मैले भ्लग नहालेको। अनि आइहालेको छु। आज चाहिँ म भ्लग बनाउनु स्टार्ट गरिसकिहालेको छु, भ्लग बनाउँदैछु। मेरो भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब तपाईहरुको सुझाव प्रतिक्रिया पनि दिनुहोला, कहाँ कस्तो हुन्छ, कस्तो बनाउँदाखेरि ठिक हुन्छ भन्ने सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै आजको मौसम भन्नुपर्दा चाहिँ एकदमै क्लियर सफा छ। अनि म चाहिँ अघि बिहान 5 बजी नै उठेको उठ्न त, अनि अहिले चाहिँ नानी यसो अलिक नानी निकै भएको छैन, अनि नानीलाई यताउता गर्दाखेरि अनुहार पनि धुन पाएको थिइनँ। अब चाहिँ अनुहार सफा पखाल्ने हो। अनि हाम्रो चाहिँ घाम यहाँ तल निधारमै आइसकेको छ, निधार बराबर आइसकेको छ। अनि अब बिहानै त के अनुहार धुनु सक्नु, घाम निस्के पछाडि मात्र अनुहार सफा धुनु पर्यो भनेर चाहिँ म अब अनुहार धुँदैदेखि चाहिँ स्टार्ट गर्छु। अनि तपाईहरुले हेर्दै गर्नुहोला। कस्तो फ्रेस फ्रेस पानी, चिसो न चिसो छ कि। धेरै दिन पछाडि अनुहार धोएको क्या म चाहिँ बिरामी भएर क्या, बिरामी भएर चाहिँ आज मात्र अनुहार धुँदैछु। हौ घाम लागे पनि आजभोलि त कस्तो चिसो हुनु थालेको, भगवान भर्खर मात्रै सम्झेछु क्या म चाहिँ। यो भाँडाहरू पनि धुनुपर्ने छ, हात फुटेर। हेर्नु न साथीहरू, मेरो त चिसो बिहान बिहानै उठेर चिसोमा काम गर्नुले गर्दाखेरि पुरै हातहरू पनि फुटिरहेको छ। अनुहार त के फुटोस् र म अनुहार धुँदै धुँदिनँ होइन, सर्वप्रथम कुरो त। अनि हात चाहिँ पुरा चटचट चियो, पुरा चिसो न चिसो छ नि त, अनि त्यही भएर हातहरू फुटिरहेको छ। अनि मेरो छोरीले ठुलो ठुलो हेरिरहेको छ मलाई, अनि माया लाग्दो। अनि अब हेर्दै गर्नुहोला। अब चाहिँ साथीहरू म चाहिँ के यो हिजो बेलुकाकै दुध हो क्या, यो चाहिँ बेलुकाकै दुध हो, दहीमा लगाउनु पर्यो भनेको दहीमा चाहिँ एक भाँडा भरि भइराखेको रहेछ। अनि यो चाहिँ कम्ती हो के, हिजो अलिकति लगाएर यो चाहिँ उब्रेको दुध हो, आज बिहानको चाहिँ धोएको छैन। अब अहिले देखाउँछु आज बिहानको चाहिँ। अनि यो चाहिँ हिजो बेलुकाकै तताएर घट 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 खानु पर्यो, स्ट्रङ बन्नु पर्यो नि त। अनि स्ट्रङ बनेर चाहिँ गाउँघरमा हेर्नु धेरै काम गर्नुपर्छ, अनि स्ट्रङ नबने त कामै छैन। अनि त्यही भएर चाँदीको गिलास हो कि हाम्रो यो बाउ बाजे, कुप्रो बाजे, बडा बाजे, सबै बाजेहरूले यसैमा उहिले यसरी नै दुध तताएर खाने गर्थ्यो अरे के, यही गिलासमा। यो चाहिँ हाम्रो चाँदीको गिलास। दुध त खासै खाएको छैन र म त खानु खानु पनि मन लागेको छैन, तर पनि उफ्रिएर के। लु है साथीहरू, हाम्रोतिर चाहिँ यो कराईमा टालेको कुरम्नी पनि खुर्साएर खाने चलन छ। तपाईहरुकोतिर खाने चलन छ कि छैन? हाम्रोमा चाहिँ धेरै दिन कसैले कोटाएर खाँदैन के, वास्तै हुँदैन र यसरी पाप्रै पाप्रा हुन्छ के डाँडो। फेरि कुरौनी चाहिँ खास गरी यस्तो हुन्छ। अनि यसरी यो चाहिँ खाने हो नि त, मिठो छ, भन्नुपर्छ, मिठो छ।
साथीहरू, म चाहिँ मेरो चाँदीको गिलासमा दुध खाँदैछु है। तर ग्यास्ट्रिकमा त दुध त खानु नहुने थियो, कहिलेकाहीँ दुध खानु पनि बाध्यतै पर्छ क्या।
ए राष्ट्रिय रोग पो लागेको छ।
मलाई चाहिँ फेरि राष्ट्रिय रोग लागेको छ क्या, ग्यास्ट्रिक साह्रो पार्छ। मैले चाहिँ अघि नै खाजा खाएको हुनाले गर्दाखेरि चाहिँ साह्रो के लाग्यो न, दुध खाँदैछु। सरी गाइजहरू, मेरो चाहिँ एकपट्टिले क्यामेरा पक्रिनुपर्छ, अर्कोपट्टिले चाहिँ यसरी खानुपर्ने भइरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई फुल देखाउन सकिनँ। ए
ल
कुराउने पनि खोर्सिँदैछ, मैले चाहिँ खोर्सिन सकिनँ।
होइन
आमामा डरेर खाक खाक्ती भइरहेको रहेछ, अनि निकै चाम्रो भइरहेको रहेछ। अनि मैले चाहिँ कुराउने खोर्साइनँ, यो तल खोर्साउनु हुँदैछ। लु है साथीहरू, मेरो उहाँ चाहिँ मेरो जिन्दगीको साथी हो। मेरो जिन्दगीको साथीले मलाई यति धेरै माया गर्छ नि, बिहान बेलुका भैँसी धोएर तातो तातो दुध खुवाउनुहुन्छ मलाई चाहिँ।
हो र
तपाईँहरूको चाहिँ त्यस्तो छ कि छैन, तर आफ्नो ठाउँमा हुन्छ, मेरो चाहिँ हुनुहुन्छ। मेरो हस्बेन्ड भन्नु हुँदैन, अहिले रिसाउनुहुन्छ, अस्ति नै रिसाउनु भएको थियो।
अबि
उहाँ चाहिँ मेरो
के भन्नु त, जिन्दगीको साथी आची भने जस्तो नि।
जिन्दगीको साथी, मेरो लाइफ पार्टनर। अनि त्यही भएर अब चाहिँ वस्तु धुनु लाग्नु भएको मेरो
के गर्नु, साथी त छ भन्छ दुनियाँ फेसबुकहरूमा त के बिजोग खण्ड हुन्छ, अनि साथै छैन भन्छ।
बुढा चाहिँ। अनि
के गर्नु, साथ दिने हात दिनेलाई यसरी यति गर्दाखेरि माया बढेर ह्वात्तै जाओस् भनेर भैँसी दुन जाने हामी।
ल हामी चाहिँ भैँसी धुनु लाग्यौँ।
ल जाउँ लु, ए बिनायो बज्यो रङ रङै जाउँ न प्रिय सँगसँगै भन्छ। हाल्दिएन के हो हाम्रो सबै सबै बिजोग खण्ड कालधने गोम्लो।
यो कुरो खाएको भाँडा चाहिँ निकाल्नुपर्छ। हाम्रो चल्लाहरू चाहिँ यता तल
ल हाम्रो भैँसीहरूको नाम पनि थाहै होला होइन? अब यसको नाम के हो यहाँ देखाउनु पर्यो नि त।
यता।
ए यसको नाम के अरे?
यसको नाम चाहिँ भिजिलान्ते हो कि, यो साह्रै घुम्छ नि त। अनि भिजिलान्ते हाम्रो यो पाराको नाम चाहिँ कालधनी।
अब यसको नाम चाहिँ कालधने। जा कालधने घुम, ओ कालधने
यसको हिजो भुँडी अघाएन रहेछ नि।
धेर तान दिएछ नि। जा घुम कालधने घुम, कालधने घुम, कालधने घुम घुम, ओ कालधने घुम, उता कालधने घुम।
कस्तो आमामा, आज त कस्तो गोबरै गोबर भयो त समीर। तपाईँ एक दिन भएन भने त नि यस्तो हुन्छ नि, हालत खराब।
अब
यो भैँसी धुनु न त।
सफा गर्नुपर्छ तुन। आमामा, के साह्रो छिटो पकारिहालेको रहेछ यसले।
अनि अघि बिहानै यत्रो यत्रो थुन पारिराखेको थियो। मसँग चाहिँ कतिको मान्छे कि लात हान्छ।
हान्दैन हौ, के गर्न हान्छौ?
अनि यत्रो छ, अनि यत्रै रहेछ, अनि म त कहाँ थिच्नु सक्छु त। तर खासै चामडो नै त छैन नि।
छैन। ए ए ए के गर्दैछ?
यो धोइदिउँ न त एकचोटि सरे सरे। हिजो तर यसको भुँडी खासै अघाएन रहेछ है, यसको दुध हेर्दाखेरि
खोइ ए
चलेर।
हाम्रो बिहान बेलुकाको काम भैँसी दुने, तताउने, मही दही बनाउने। यति नै अहिले हालौँ। यो चाहिँ थुन फुट्छ भनेर घिउ घस्नुपर्छ भनेर गाइजहरू दिनु पर्यो नि त। कि भिडियो भइराखेको छ?
यसो थुन फुट्छ भनेर पो हो।
अँ
ए
चुवाई चुवाई
दुई हातले धुनु न।
अलिक धेरै बनाऊ, उछिट्यो नि त।
ल सिधा हुँदैन कि के हो? अब अर्ग्यानिक चिज यसरी खाने हो बनाएर होइन।
खानु परेन त अन्त दुध। हर्लिक्स खानुभन्दा दुध खानु बेस्ट छ क्या अहिले चाहिँ। के ए अहिले होइन है।
यो त
यता चाहिँ भैँसी धुँदै हुनुहुन्छ, म चाहिँ भित्र काम छ के, तरकारी पकाउनु पनि काम छ। अनि म चाहिँ तरकारी पकाउनु जाँदैछु भन्दा नि अब आलु धुनुपर्ने छ, आलु धोएर आलु र गुन्द्रुक पकाउनु पर्यो। अनि यता मेरो बुढो चाहिँ भैँसी धुँदैछ, म चाहिँ आलुको तरकारी पकाउँछु। अब अघि नै मैले आलु चाहिँ भिजाइराखेको थिएँ, के गर्नु आलु पनि योपालि त छैन, बिउ पनि कम्ती होला जस्तो छ। तरकारी नि के खाने खाने, गाउँ बस्तीमा मासु सधैँ हुँदैन, कहिलेकाहीँ हुन्छ। अनि अब चाहिँ म दुई हातले नै धुन्छु। मेरो क्यामेरालाई अब एकछिन स्टप गर्छु। म तपाईँहरूसँग अहिले चाहिँ कति आयो दुध, कति आयो हौ?
कम्ती नि 5 लिटर छ नि, यत्रो ठुलो बाल्टी छ।
बित्थामा 5 लिटर नबोल्नु न।
ए फेरि वातै बढाइ चढाइदिएको नि
3.5 लिटर चाहिँ आयो, अनि 3.5 लिटर चाहिँ आएछ।
हो। अब
यो 5 लिटर हो नि त।
स्केल हो यसो अनुमानको।
हाम्रो दुध आइसक्यो, दुधलाई चाहिँ यहाँ राख्नुपर्छ। अनि थालले यहाँ नै छोपेर एकछिन राख्नुपर्छ। म अहिले तताउनु भ्याउँदिनँ, म चाहिँ तरकारी पकाउनु पर्नेछ है अहिले चाहिँ। आचुचुचु हावा नै चलेको, मै नि आज त कस्तो माया लाग्दो दिन, हावा सुटुटुटुटु चलिरहेको छ। कार्तिक मङ्सिरमा पनि के पो चैत वैशाखमा जस्तो हावा पुरा चलिरहेको छ, अलिअलि हावा चल्दैछ। कस्तो माया लाग्दो दिन भइरहेको छ। मलाई चाहिँ यस्तो दिन भयो भने कति फेरि माया लाग्छ, काका के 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 सम्झिलान्छु। अनि साह्रै माया लाग्दो दिन भइरहेको छ आज चाहिँ। अब चाहिँ म अस्ति नै मैले गुन्द्रुक बनाएको थिएँ, अनि गुन्द्रुक बनाएर बाहिर नाङ्लोमा झिकेको छु, त्यसलाई आज म बाहिर सुकाउँछु। यो चाहिँ यो गुन्द्रुक हो, अस्ति नै मैले बनाइराखेको थिएँ। कतिको अमिलो भएको छ कि छैन होला गेस गर्नु त साथीहरू। अमिलो त अवश्य पनि भएकै छ, तर अलिक कम्ती बनाएछु। म फेरि अर्कोचोटि पनि बनाउँछु। आया मलाई यो पक्रिएर हेल्प गर्ने बेला भयो भन्दा नि यहाँ राख्छु।
दाइलाई यतै बुढो पनि जस्तो छ अरे त्यहाँ देऊ न अहिले।
यो चाहिँ सागको गुन्द्रुक, रायो सागको गुन्द्रुक ल।
यो बिच्छू कि पो छ कि के हो यो पनि?
अनि को रहेछ नि हिजो मलाई कस्तो बेलुका जुठो भाँडा गर्दै थिएँ, डर लाग्दै थियो, उयाबाटदेखि स्वाइँ स्वाइँ हावा चल्दै थियो कि। अनि ए भगवान् कतिखेर चाहिँ जुठो भाँडा गरिसक्नु नि भनेर सम्झिँदै छिटो छिटो हतार हतार जुठो भाँडा गरिकन यो के पो मालमाता पनि नथन्काइकन सुत्नु पसिहालेँ म चाहिँ। मैले भन्दै थिएँ नि हावा चल्दाखेरि कस्तो नरमाइलो लाग्छ भनेर, यसरी मान्छे मरेको कुराहरू सुन्नु पाइन्छ के। मलाई चाहिँ यो चाहिँ लोकल गुन्द्रुक हो, गुन्द्रुक कसलाई मनपर्छ गुन्द्रुक सिन्की, मलाई चाहिँ एकदम मेरो फेभरेट हो। यो चाहिँ सुकेपछि टक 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 टुकटुकाएर खर्की खरेबाट चाहिँ के हुन्छ हौ। यति पकाउँला आज,
हस्।
यतिको चाहिँ ठिक हुन्छ होला। लु है साथीहरू, अघिको गुन्द्रुकलाई चाहिँ मैले कटिङ गरेर सानो सानो पिस पारिसकेको छु, यसलाई हल्का। लु है साथीहरू, हामी चाहिँ गाउँ डुल्न लाग्यौँ। नानीको सुरुवाल बोक्ने थाङ्ना बोकेर, थाङ्ना होइन सल बोकेर लाग्यौँ हामी तिनजना चाहिँ। अब कहिलेकाहीँ त डुल्नु पनि पर्यो नि त। यी फोनमा चार्ज नभएर चार्जर बोकिकन नै हिँडेको छु म चाहिँ। अनि आज हामी तल नै अस्ति हाम्रो बाँगा खस्नु भएको थियो, त्यहाँ तल चाहिँ मलामी गएको दिनदेखि हामी चाहिँ मलामी अनि नुन तेल छुको दिनदेखि चाहिँ हामी गएको छौँ नि त। त्यही भएर चाहिँ आज भेट्नु गएको, के कस्तो चल्दैछ घरमा चाहिँ भनेर हेर्नु जाँदै गरेको। म कति फास्ट गर्छु भनेर तपाईँहरूलाई के थाहा नि। बेलुका बेलुका भने बिहान 4-5 बजी नै उठेर म चाहिँ आगो फुकेर बिहान बेलुकाको हिजो बेलुकाको जुठो भाँडा गर्नु भ्याएको थिइनँ। अनि जुठो भाँडा गरिकन सोरसार गरिकन कुरो पैसीलाई दिइकन माम तरकारी फेरि जुठो भाँडा खाजा खाना सब्जी पकाइकन चाहिँ अब चाहिँ हामी तल नै डुल्न गएको। अनि चाहिँ म चाहिँ घरमा हाम्रो तल्लो घरमा आइसकेको छु। अनि यहाँ चाहिँ के गर्दैछ हेरौँ ल। औ यो चाहिँ किन यो चिया बगान चाहिँ फारेको?
यो नि काकी, सबै यो झ्याङ झ्याङ।
ल है, अब चाहिँ हामी आइपुग्यौँ अर्को घरमा। यता चाहिँ हाम्रो बाँगा छुना
खतरा माइलाको घर हो चाहिँ भनेर।
बाँगा छुना के गर्नु हुँदैछ? बाँगा छुना हाम्रो समीक्षा बहिनी हुनुहुन्छ। यता चाहिँ हाम्रो ओइ ल अरे आज पनि हामी आइपुग्यौँ त। यता चाहिँ हाम्रो ट्विन्स भाइहरू छ है, ट्विन्स एकै खालको हुनुहुन्छ। कुन चाहिँ राम हो कुन चाहिँ लक्ष्मण हो केही थाहै हुँदैन। खै चाहिँ दुईजना सँगै उभो त हेरौँ कुन चाहिँ राम्रो छ हौ हेर्छु म, कुन चाहिँ ह्यान्डसम छ। यता हेर हेर राम खै के हो के हो, राम हो कि लक्ष्मण हो?
आज त मलाई चाहिँ
ऊ त्यहाँ हेर न।
घुमेर घरमा छोरीले मलाई चाहिँ जाँड बोक्नु लगायो, ऊ चाहिँ आफै
आमा दुइटै hero hero
आउले।
hero hero hero. अनि यता हामी बाँगा छुनाको घरमा आइपुगिसकेको छौँ। अब
तैँलाई र तैँलीको बिहा थामु एक दिन हो नि भनेर।
कसको बिरा थाम्नु हुने अरे? होइन बाँगा केही हो
ए
पसौँ।
होइन छुना यहाँ, ए बाबा यहाँ कोही छुना पनि कता हुनुहुन्छ हेर्नु जाउँ भित्र। खै देखायो त भिडियोमा हेर्छ, हेरिहाल्छ
भिडियोमा हाम्रो बाँगा चाहिँ यता हुनुहुन्छ, साँच्ची भन्नु बिर्सेछु। अनि हाम्रो ट्विन्स भाइले नि देखाइसकेँ नि त मैले। लु जाऊँ है हामी पनि ल छुनालाई। अहिले पनि हरियो मकै पाइँदो रहेछ है गाइजहरू।
गाइजहरू होइन।
यी कुनै मकै चाहिँ सुकिसक्यो।
खानु नमिल्ने एउटा छ, को खाने को हेर्ने होइन, अनि भनाइ पनि दिनु पऱ्यो नि त।
आमामामामा हेर्नु न डनहरू त।
तयारी गर्नु न, जाँड खाने कुरो भयो, जाँड पिउने कुरो जाँड नभनौँ न, के भन्छ उम्माक भनौँ न, वासिम। वासिम चाहिँ अब
अब सक्यौको यहाँ अलिकति छ।
ए
उम्माक पनि खोल्नु भयो है भनेर।
दुई डरम पो थियो त।
अब
जार पनि जार।
उम्माक छ्याङ धेरै खायो भने ल्याङ।
अनि
थोरै खायो भने दबाई, धेरै खायो भने बिख। यसले फसाउँछ, यसले रुवाउँछ।
किचन त चेन्ज पो गर्नुभएछ, यतापट्टि बाल्नु थाल्नुभयो कि के हो?
भने दिएर पनि नफुक्यो भने म त हात सेकाउनु पर्छ कि।
मोडिफाईको मोडिफाई।
होइन हामी आमाहरूकोमा चाहिँ जार खाएर जाने कुरा भयो। अनि हामी चाहिँ जार खाँदैछौँ।
बहिनी कता गयो?
म चाहिँ बोटकी लिनु गएको छु। यता पर चाहिँ किचन छ, यता पर चाहिँ किचन हो हाम्रो आमाहरूको। थाल बोटुकी लिएर जान्छु अब म। दुईटा ओन्ली।
बाँसकाटी ढुङ्ग्रो लङ्खडीले कुटेको अझै त फुङ्ग्रो हन त छैन त मेरो त यहाँनिर फेरि
अब चाहिँ जार खानु पर्यो।
उता पछाडिमा गयो उता।
है।
गुलियो रहेछ, मिठो छ।
खोइ अब म पनि लिनै पर्ने भयो।
गुलियो छ भन्थे, गुलियो नभए खाऊ भन्थे त।
शिरमा नगोस् भिरमा नगोस् भुँडीमै गोस् खाइयो है।
उता आऊ।
जय बजरङबली शम्भु।
यता।
के खाने बुनु चाहिँ खोइ?
खाँदैन केही पनि बुनु त
यिनीहरूको बिस्कुट सक्यो? बिस्कुट
खुट्टा छैन।
मामुलाई सोध त छ भने बुनुलाई ल्याउँछ।
खाँदैन हौ आमा।
मामुलाई सोध त।
यतिको मिठो वासिम चाहिँ, यतिको मिठो छ्याङ, यतिको मिठो उमाक चाहिँ गाउँघरमा मात्रै पाउँछ। हातैले बनाएको, टोइलेट पनि पर्ने, यहाँनिर भुँडी पनि भर्ने, सबै सबै।
हो
छुना र मेरो नै परेछ चान्स चाहिँ। छुनालाई पनि देखाउनु पर्यो नि त, छुनाले पुरै घटक घटक मिल्दै गर्नुभएको।
सक्यौ भयो ल। के छिटो खाइहालेको त टिभीमा उठाउन।
लु है साथीहरू, गाउँ घर डुल्नुको फाइदा चाहिँ यही हो, जार खानु पाइन्छ। जसको घरमा नि आऊ बस खाऊ भन्छ।
आह दही हाङ्ने जस्तो केस पनि बनाउनु पर्यो।
अनि नक्कल गर्नु त गर्नु, अति चाँडै नक्कल गर्नुहुन्छ तपाईँ चाहिँ। यी बुढी चाहिँ भेस्याङ मेस्याङ अनि बुढा चाहिँ दही हाँग्राइ जस्तो भनेर भएर हुन्छ त।
स्लो मोसनमा भनेको मात्रै हो क्या, ठ्यास्स पारेर।
तपाईँले त थारू टाउको आउँदैन।
भन्नै पर्दा गाइजहरू सुँगुर रिसाउँदा कसरी जगर ठडाउँछ, ठ्याक्कै यही हो यो। भन कपाल पनि छोटो पो छ। अब यतिको मिठो उम्माक चाहिँ गाउँघरमै पनि पाइने रहेछ, किनभने कमैमा डुल्ने मान्छे, आँखाको चिम्रो पनि डिल पनि सुनिँदैछ है के हो मेरो त। यो खाएपछि मेरो चाहिँ अलिक आँखाको डिल सुनिन्छ कि।
घा ओइलेर हुन्छ हौ। अलिक भरे भरे अलिक धेर भयो भने नभए त अलिअलि त हुँदैन।
हाँसो कि त जम्मै मेरो चाहिँ संसारै अँध्यारो हुन्छ, आँखै चिम्रो छ अनि हाँस्दाखेरि अरूको संसारै उज्यालो हुन्छ भने जस्तो। अब यस्तो के भन्छ नि यो उम्माक नै यो छ्याङ यो के भन्छ नि तोङमा खानु चाहिँ अझै पाँच थरै जानु मन लाग्यो झन्। त्यहाँ पनि मेरो जुङ्गामै लाखै फेरि जुङ्गा पनि छैन के हो।
जुङ्गा नै छैन भन्छ, जुङ्गा काटी पठाऊ अब, जुङ्गा काटी पठाउँछ होला अब पालाउ।
जुङ्गामा अल्छीले खाएको थिएँ मैले ठ्याक्कै लुङरुपा भन्ने ठाउँमा, अनि त्यही सम्झिएँ पो मैले त, अब यति मिठो छ ठ्याक्कै त्यहीँ सम्झिहालेँ त्यो पाँच थरको त्यो लुङरुपा भन्ने ठाउँ माथि त्यो बिखे डाँडाको फेदमा इलाम र पाँच थरको सिमानाको छेउ त्यो लुङरुपा भन्दो रहेछ, त्यहीँ पिएको थियो।
ए
आज पनि
हालेछ नि हौ।
ए त्यसो भने त
अब भित्ताले पनि चारो माग्दैछ।
ल है चाहिँ साथीहरू, हामी चाहिँ यही घर हो, हाम्रो बाङा खस्नु भएको घर चाहिँ यही हो। अनि हामी चाहिँ एकछिन बसिकन सल्लाह गऱ्यौँ, कहिले किताब ढुङ्गो ल्याउने, कहिले के गर्ने, कहिले रोटी पोल्ने। अब कार्जो आउँदैछ नि त, कार्जो भन्दाखेरि पनि बाङाको अन्तिम सुधाइ आउँदै हुनुहुन्छ, आउँदैछ के पुसको 3 गते। अनि त्यसकै बारेमा हल्का हामी चाहिँ छलफल गऱ्यौँ। अनि त्यहाँदेखि हामी अब चाहिँ घर फर्किँदैछौँ, घर जानु पर्यो। अब चाहिँ खाना खाने बेला नै भइसकेको छ नि त, खाना खाने बेला भइसक्यो। अब गएर के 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 गर्नुपर्छ।
कसले पठाइदिएको हो त? ल।
फाइनली साथीहरू, हामी चाहिँ घर पनि आइपुगेको। अब चाहिँ सुँगुरलाई चारो दिनु पर्यो। मैले चाहिँ कोक्रोमा नानीलाई यहाँ बोकिराखेको छु। अब चाहिँ सुँगुरलाई चारो दिनु जानु पर्यो हौ। सुँगुरलाई चारो, सुँगुरलाई चारो। मेरो चारो पनि तयार रेडी सेडी भइसकेको छ। आमामा सुँगुरको हिलो बाफ्रे। ल जा, ल बाहिरै पोखियो कुन्ताको धेरै चारो। म फेरि ल्याइदिन्छु झोलहरू अलिकति, फेरि यहाँ झोलहरू थपिदिनुपर्छ। यिनीहरूको भुँडी नै अगाउँदैन फेरि। मही पनि छैन, अरू बेला त सुँगुरलाई मही लगाइदिन्थ्यो। मही नभएको कारणले गर्दाखेरि चाहिँ पानी खाऊ तिमीहरू। अब यति पानी थपिदिनु पर्यो। ए तैँले चाहिँ बच्चालाई ठगेर डगेर डगेर लु खाऊ, यति नै आज चाहिँ। एउटा डल्लोको चारो खै हेर न, आम्मा। फाइनली साथीहरू, मैले चाहिँ सुँगुर चारो दिइसकेँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्दै भोलि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।